दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, म चाहिँ विशेष गरी हप्ताको दुई पटक सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु। आज पनि सोमबारको दिन हो। सोमबार भएकै कारणले गर्दाखेरि सहरिया बुहारी सिरियलको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू लिएर आइसकेको छु। विशेष गरी भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। आज चाहिँ म सहरिया बुहारी सिरियलको बारेमा कुन कुन विषयमा चर्चा गर्नेछु त अनि कस्ता कस्ता जुन महत्त्वपूर्ण खालका जानकारीहरू तपाईँहरूलाई बताउँदै जानेछु त भन्ने विषयमा सुरुमा लागौँ। आज म विशेष गरी चर्चा गर्नेछु सहरिया बुहारी सिरियल। सुरुमा चर्चा गर्नेछु कि सहरिया बुहारी सिरियल भाग 87 आइसकेको छ, अब भाग 88 कस्तो आउला त भन्ने विषयमा सुरुमा चर्चा गर्नेछु। त्यस पछाडि दर्शक श्रोताहरूले दिनुभएका विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु र चाहिँ सहरिया बुहारी सिरियल आगामी दिनमा कस्तो आउला, कुन अनुरूप अगाडि आउला, कथावस्तुहरू कता कता जालान् भन्ने खालको विषयमा पनि रहेर चर्चा गर्दै जानेछु। सुरुमा लागौँ, सहरिया बुहारी सिरियल भाग 87 आइसकेको छ, अब भाग 88 कस्तो आउला त भन्नेतिर लागौँ। दर्शकवृन्द, सहरिया बुहारी सिरियल भाग 1 देखि भाग 87 सम्म आउँदै गर्दाखेरि जति पनि दर्शक श्रोताहरूले साथ, सपोर्ट, हौसला, माया गर्दै आउनु भएको छ, सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई हामी सम्पूर्ण सहरिया बुहारी सिरियलको तर्फबाट, सम्पूर्ण सहरिया बुहारी सिरियलको टिमको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले दिनुभएको सल्लाह सुझाव अनि चाहिँ तपाईँहरूले गर्नुभएको मायाको कारणले गर्दाखेरि आज हामीहरू भाग 1 देखि भाग 87 सम्म आउन सफल भएका छौँ। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियल भन्ने बित्तिकै तपाईँहरूले मन पराउनु भएको छ, माया गर्नु भएको छ र त आज हामीहरू यहाँ छौँ। अझै अगाडि बढ्नका लागि हौसला मिलेको छ। त्यो हौसला भनेकै तपाईँहरूको माया, ममता, जुन सल्लाह सुझाव अनि प्रतिक्रिया हो। र चाहिँ सहरिया बुहारी सिरियल भाग 87 आउँदै गर्दाखेरि विशेष गरी दर्शक श्रोताहरूले भन्दै आउनु भएको थियो, भाग 87 यस्तो भइदिए हुन्थ्यो, आगामी भाग यस्तो भइदिए हुन्थ्यो भन्दै आउनु भएको थियो। हामीहरूले त्यही अनुरूप नै कथावस्तुहरूलाई अगाडि बढाउने कोसिस गरेका छौँ। विशेष गरी सम्पूर्ण दर्शक श्रोताहरूको लागि एउटा खुसीको कुरा छ कि हामीहरूले दर्शक श्रोताहरूले जस्तो जस्तो तरिकाबाट सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनु भएको थियो, त्यही अनुरूप अगाडि बढाउने क्रममा भाग 87 मा धेरैभन्दा धेरै दर्शक श्रोताहरूको मन जित्न सफल भएका छौँ। सम्पूर्ण दर्शक श्रोताहरू खुसी हुँदै सल्लाह सुझावहरू दिनुभएको छ, कमेन्ट गर्नुभएको छ। सम्पूर्ण कमेन्टहरू आज हामीहरूले पढ्यौँ र पढिसकेपछि आज सोमबारको दिन भएकै कारणले गर्दाखेरि विशेष गरी सन्तोष पौडेल अफिसियलमा मैले हप्ताको दुई पटक यस्तै भिडियोहरू सहरिया बुहारी सिरियलको बारेमा केही जानकारीहरू लिएर आउने गर्छु। आज चाहिँ सोमबारको दिन चाहिँ सम्पूर्ण ती तपाईँहरूले दिनुभएका प्रतिक्रियाहरूलाई हेरेर निहालेर आजको भिडियोमा चाहिँ अवश्य पनि चर्चा गर्नुपर्छ भनेर तपाईँहरू समक्ष उपस्थित भएको छु। विशेष गरी दर्शक श्रोताहरूले योभन्दा अगाडिका अङ्कहरूमा, योभन्दा अगाडिका भागहरूमा चाहिँ भन्दै आउनु भएको थियो, यी गुन्डाहरूको अति भयो, अत्याचार गर्न थालिसके। यी गुन्डाहरू जुन इन्द्रे र रेणुको अति नै गर्न थाले यिनीहरूले, यिनीहरूलाई जसरी हुन्छ यो गाउँबाट लखेटेको देख्न पाऊँ, यिनीहरूलाई जसरी हुन्छ यिनीहरूको हार भएको देख्न पाऊँ, यिनीहरूको हार हुनैपर्छ, जसरी पनि बसन्तेको या मधुको जित हुनैपर्छ भन्दै आउनु भएको थियो। नभन्दै कथावस्तु पनि त्यतैतिर पुगेको छ र चाहिँ विशेष गरी पछिल्लो समयमा आएर हेर्दै गर्दाखेरि चाहिँ सहरिया बुहारी सिरियलभित्र एक प्रकारले इन्द्रे र रेणुको हार भइसकेको छ, काकाको पनि लगभग हार भइसकेको छ। एउटा आफन्त भएर आफ्नै आफन्तलाई चाहिँ यतिसम्म शोषण गरेका थिए यी काकाले, आफ्नै आफन्तको त्यो माथि पनि भाउजूको सम्पत्ति आफ्नो दाइले कमाएर जुन चाहिँ स्वर्गवास भएका दाइको सम्पत्तिमाथि यति धेरै आँखा लगाएका थिए, यति धेरै आँखा लगाएर त्यो सम्पत्ति आफ्नो नाममा ल्याउन खोजेका थिए। अन्तत अन्तिममा गएर काका पनि डराइसकेका छन्, लगभग हारिसकेका छन्। यो सँगसँगै इन्द्रेको हाल पनि त्यस्तै भएको छ, इन्द्रेको चाल पनि त्यस्तै भएको छ। रेणु पनि लगभग लगभग इन्द्रे दाहिने हात भइसकेपछि, इन्द्रेलाई जब बसन्तेले ठिक पारिसकेपछि, जता गयो उतै बसन्ते देख्न थालिसकेपछि लगभग रेणुको पनि धेरैभन्दा धेरै बसन्तेलाई सकाउँछु, मधुलाई लगेर बम्बईको कोठीमा बेच्छु, यो बसन्तेलाई सिद्ध्याउनुपर्छ, मार्नुपर्छ भन्ने रेणुको एउटा चाल पनि धेरैभन्दा धेरै डाउन भइसकेको छ। ऊ पनि गलिसकेकी छ ज्ञानु पनि, किनभने इन्द्रेको पछिल्लो अवस्था देखिसकेपछि रेणु गलिसकेकी छ। यो सँगसँगै अब रेणु गलिसकेपछि के अब इन्द्रे र रेणु सधैँभरि त्यो गाउँमा बस्लान् कि फेरि अर्को नयाँ योजना बनाएर बसन्ते र मधुमाथि त्यस्तै पहिला जस्तै शोषण गर्लान् कि भन्ने खालका पनि धेरै प्रश्नहरू हुन सक्छन्। यो बारेमा मैले केही समयपछि चर्चा गर्नेछु, केही समयपछि यो कुरालाई पनि छर्लङ्ग पार्नेछु।
त्योभन्दा अगाडि लागौँ, जुन म विषयवस्तुमा गएको थिएँ। 87 भाग आइसकेको छ, अब 88 भाग कस्तो आउला त? अब 88 भागका सम्भावित कुराहरू के छन् भने हामीहरूलाई पनि एकिन थाहा हुन्न। हामीहरू सुटिङको क्रममा जाँदाखेरि चाहिँ धेरै किसिमका कथावस्तुहरू त्यहाँनिर समावेश भएका हुन्छन्। ती कथावस्तुहरूलाई चाहिँ, धेरै कथावस्तुहरूलाई चाहिँ फ्याँकेर केही मुख्य मुख्य कथावस्तुहरूलाई चाहिँ भिडियो सम्पादनको क्रममा विशेष गरी राख्ने गरिन्छ। हामीहरू गएर डायलग बोल्ने, हामीहरू गएर बोल्ने खिच्ने क्रममा त त्यहाँ धेरै कुराहरू हुन्छन्, धेरै विषयवस्तु हुन्छन्। ती विषयवस्तुहरू अन्तर्गत रहेर हामीहरू एउटा जुन म बसन्ते बनेर आफ्नो क्यारेक्टर निभाइरहेको हुन्छु र चाहिँ अन्य कलाकारहरू पनि त्यही अनुसार आफ्नो क्यारेक्टर निभाइरहनु भएको हुन्छ। अब भिडियो सम्पादनको क्रममा धेरै कुराहरू त्यहाँबाट जान्छ, धेरै कुराहरू त्यहाँबाट हट्छन्। त्यो गर्दाखेरि पनि ठ्याक्कै यो आउला भनेर मैले ठ्याक्कै यस्तो भन्न सक्दिनँ, तर पनि केही सम्भावित कुराहरू मनमा लागेको हुन्छ आफूले गरेको अभिनय। किनभने 88 भागको त सुटिङ सकिसकेको छ। आज सोमबार हो, सोमबारको दिन जुन आइतबारै सुटिङ सकिएको थियो भने हिजो सुटिङ सकिएको थियो, आज मैले यो भिडियो बनाउँदैछु। यो भइसकेपछि अब सम्भावित कुराहरू त मलाई केही न केही कुराहरू थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि पनि केही सम्भावित कुराहरू, आफूलाई थाहा भएका कुराहरू आफ्ना भगवान रूपी दर्शक श्रोताहरूले भन्नुपर्छ भनेर आज केही कुराहरू तपाईँहरू समक्ष म जानकारी गराउनेछु। अब सम्भावित कुराहरू 88 भागमा आउने कुराहरू के छन् भने, जस्तै इन्डिङमा के छ त, अन्तिममा गएर कथावस्तुहरू कसरी मेटिएको छ भन्दाखेरि बसन्ते रेणुको घरमा पुगेको छ। यता मधु र बसन्ते उता रेणुलाई र मधुको बुवा आमालाई नै भनौँ, रेणु त बसन्तेको मेरो लागि त एक नम्बरको चाहिँ सबभन्दा शत्रु नै भन्दा पनि हुन्छ, किनभने मलाई मार्न भनेर इन्द्रलाई नाङ्गो खुकुरी लिएर पठाएकी हुन् रेणुले। तर पनि अहिले तत्कालको लागि ठिक छ, मधुको बुवा आमा भन्ने। बुवा आमालाई भेट्न भनेर मधु बसन्ते घरबाट निस्केका छन्। घरबाट निस्किए लगत्तै फेरि बसन्ते रेणुको घरमा पुगेको देखाइन्छ एउटा सिनमा। के बसन्ते रेणुको घरमा पुगेर रेणुमाथि पनि त्यस्तै गरी आक्रमण गर्ला त, बसन्तेले आक्रमण गर्ने हो त भन्ने खालका यी प्रश्नहरू छन्। अब त्यहाँनिर के होला त, आक्रमण गर्ला कि नगर्ला, अथवा त्यो पनि एउटा केही कतै त्यो पनि एउटा जुन कल्पना हो त रेणुको, रेणु पनि बसन्तेसित डराउन थालिन् त, के होला त, जुन त्यो अन्तिममा गएर देखाइएको छ। बसन्ते रेणुको घरमा पुगेर कथा त्यहीँनिर सकिएको देखाइएको छ। यता मधु र बसन्ते 88 भागमा आउने सम्भावित कुराहरू, यता मधु र बसन्ते फेरि उता मधुको बुवा आमालाई भेट्न गएका छन्। अब मधुको बुवा र आमालाई भेट्न जाँदै गर्दाखेरि मधु र बसन्तेलाई बाटोमा केही अवरोध हुने हो कि, अप्ठ्यारो पर्ने हो कि, अथवा चाहिँ रेणुले फेरि अब यसरी आउँदैछन् भन्ने कुरा थाहा पाइसकेपछि अन्य गुन्डाहरू अन्य केटाहरू लगाएर मधु र बसन्तेलाई उहाँ घरसम्म पुग्न नदिने हो कि, यहाँभित्र धेरै चलखेल हुन सक्छन् 88 भागमा, अथवा जान्छन् अथवा जान पनि सक्छन्। मधु र बसन्ते जान सक्छन्, गएर बिहेको टुङ्गो पनि लाग्न सक्छ, बिहेको टुङ्गो हुन सक्छ, अथवा यतिखेर बिहे गरौँ भन्न सक्छन्, अथवा ठिक छ बिहे गरिहालौँ, भोलि नै बिहे गरौँ, आज नै बिहे गरौँ भनेर मधुको बुवाले केही त्यस्ता जुन प्रतिक्रिया दिन सक्नुहुन्छ मधु बसन्ते भेट्न गइसकेपछि, यदि बाटोमा केही अवरोध भएन भने। अनि बाटोमा जाँदै गर्दाखेरि चाहिँ के के हुन्छ होला त, मधु र बसन्तीका केही कुराहरू पनि अवश्य पनि आउन सक्छन्, किनभने मेन क्यारेक्टरमा छन् मधु र बसन्ते यतिखेर सहरिया बुहारीभित्र। त्यहाँ बाटोमा जाँदै गर्दाखेरि चाहिँ के कस्ता कुराहरू होला नि त, अथवा चाहिँ बसन्ते मधुसित धेरै चिरिएको छ, रिसाएको छ, बसन्ती चाहिँ जाँदा जाँदै मधुसित चाहिँ म तिम्रो सौतेनी आमालाई भेट्न जान्न, तिम्रो बुवा आमालाई भेटेर अहिले तत्कालको लागि चाहिँ यो कुरालाई चाहिँ यहीँ रोकौँ, अहिले तत्काल भेट्न नजाऊँ भन्ने खालको कुराहरू गर्छ कि, गर्न पनि सक्छ, किनभने बसन्ती धेरै रिसाएको छ मधुको सौतेनी आमासँग, रेणुसँग, किनभने उसले त मलाई मार्न भनेर नाङ्गो खुकुरी लिएर पठाएकी थिइन्। यी अब धेरै कुराहरू छन् 88 भागका सम्भावित कुराहरू। अनि मधु र बसन्ते त्यहाँ गएको बेलामा केही चलखेल गरेर मधु र बसन्तीमाथि उतै घरतिरै रेणुले केही योजना बनाएर आक्रमण गर्ले कि, यी अब धेरै कुराहरू छन्। अथवा बिहेको टुङ्गो लाग्न सक्छ, यी खुसियालीका कुराहरू पनि हुन सक्छन्। त्यो कारणले गर्दाखेरि सम्भावित कुराहरू धेरै 88 भागमा चाहिँ एकदमै नछुटाइकन हेर्न पर्ने खालका सम्भावित कुराहरू चाहिँ मैले सुटिङको क्रममा देखेको छु। र चाहिँ कति कुराहरू सम्पादनमा फालिने हुन्, कति कुराहरू सम्पादनपछि भिडियो आउँदै गर्दाखेरि चाहिँ आउने हुन्, त्यो चाहिँ ठ्याक्कै भन्न सकिन्न, तर चाहिँ सम्भावित कुराहरू चाहिँ यिनै हुन्। अथवा बिहेको फिक्स भइसकेपछि मधु र बसन्तेको बिहे कहिले होला त, यी अब धेरै कुराहरू छन्। अनि मधु र बसन्तेको बिहे त अब त बुवा के अरे मधुको बुवा र सौतेनी आमालाई भेट्न गइसकेपछि त पक्कै पनि बिहेको फिक्स त होला, बुवाले त केही न केही प्रतिक्रिया दिनु होला, किनभने मधुको बुवाले त आफ्नो बुढीको यानि कि मधुको सौतेनी आमाको कुरा त सुनेको खासै देखिँदैन, आफ्नो श्रीमतीको कुरा नसुनेर प्रायः छोरीको कुरा सुन्ने र छोरीको खुसीको लागि जे पनि गर्न सक्छु भनेर मधुको बुवाले भन्दै गर्नुहुन्छ। यी अब धेरै कुराहरू छन्। यता बसन्तेको आमा सुध्रिसकेको तपाईँले देख्न सक्नुहुन्छ। बसन्तेको आमा सुध्रिसकेपछि त अब जतिखेर पनि बसन्तेको आमा मधु बसन्तेको बिहे गर्नका लागि राजी भइसकेकी छिन्।
यति भइसकेपछि अब बिहेको लागि चाहिँ धेरै पर्खिनुपर्ने, बिहेको सिन हेर्नका लागि दर्शक श्रोता धेरै पर्खिनुपर्ने र चाहिँ धेरै कहिले होला बिहे भन्ने खालका धेरै समयसम्म यी यावत धेरै जुन प्रतिक्रियाहरू धेरै लामो समयसम्म नआउलान्, किनभने छिट्टै बिहे होला। त्यो कारणले गर्दाखेरि अब चाहिँ विशेष गरी 88 भाग चाहिँ विशेष आउनेवाला छ, विशेष खालको आउनेवाला छ। जुन 88 भाग आइसकेपछिका कुराहरू चाहिँ एकदमै विशेष बन्नेवाला छ सिरियल। अनि अर्को कुरा चाहिँ के छ भने अब यो कुरा चाहिँ 88 भागका केही सम्भावित कुराहरू मैले भनिसकेँ। अब चाहिँ म लाग्छु कि सहरिया बुहारी सिरियलभित्र दर्शक श्रोताले दिनुभएका एकदमै महत्त्वपूर्ण खालका ती जुन सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई खोतल्छु। दर्शक श्रोताहरूले पछिल्लो समयमा आएर मधु र बसन्तेको बिहे सँगसँगै एउटा चाहिँ प्रतिक्रियाहरू दिँदै आउनु भएको छ, छिटोभन्दा छिटो ज्ञानुलाई बोलाउनु पर्यो, ज्ञानुलाई बोलाइसकेपछि सबै कुरा ठिक हुन्छ भन्दै आउनु भएको छ। सायद ज्ञानु पनि सायद छिट्टै आउन सक्ने सम्भावना छ है। मैले देखेअनुसार चाहिँ कथावस्तु दर्शक श्रोताहरूले दिनुभएको सल्लाह सुझाव अनि प्रतिक्रिया अनुसार चाहिँ ज्ञानुको छिट्टै इन्ट्री होला जस्तो छ। ज्ञानु आइसकेपछि त्यहाँ के हुन्छ होला त? को सत्य, को असत्य, को सही, को गलत भन्ने कुरा एक एक पर्दाफास हुन्छ ज्ञानु आइसकेपछि। ज्ञानु आइसकेपछि रेणु इन्द्रेको भागाभाग हुनसक्छ, काकाको पनि भागाभाग हुनसक्छ, अथवा चाहिँ ज्ञानुले जेलमा सडाउन सक्छिन् यी सबैलाई, काकालाई पनि सडाउन सक्छिन्। अनि काकालाई पनि जेलमा सडाउँछु भन्दाखेरि बसन्तेले होइन मेरो आफन्त हो, उहाँलाई चाहिँ जेलमा नसडाइदिनुहोस् भनेर बिन्ती गर्ला कि नगर्ला ज्ञानुसित? यी अब धेरै कुराहरू छन् ज्ञानु आइसकेपछि। ज्ञानु आइसकेपछि उथल पुथल अवश्य पनि हुन्छ सिरियल। सहरिया बुहारी सिरियलभित्र दर्शक श्रोताहरूलाई फेरि पनि मैले एउटा प्रतिक्रिया माग्न चाहन्छु यही भिडियो मार्फत। ज्ञानु आइदिए हुन्थ्यो भन्नुहुन्छ दर्शक श्रोताहरूले, ज्ञानु आइदिए हुन्थ्यो, ज्ञानु आइसकेपछि सबै कुराहरू मिल्छ भन्नुहुन्छ। तर ज्ञानु आइसकेपछि सिरियलभित्र उथल पुथल अवश्य पनि हुन्छ, त्यहाँभित्र अवश्य उथल पुथल हुन्छ। किन ज्ञानु भनेको सामान्य खालको मान्छे होइन। ज्ञानुलाई यस्तो क्यारेक्टरमा राखिएको छ कि ज्ञानु भनेको सामान्य खालको मान्छे हुँदै होइन। किनभने कामदेव जस्तो मान्छेलाई पनि तह लगाएर कामदेवको हातबाट बसन्त र मधुबाट लुटिएर लगेको पैसा फिर्ता गर्ने मान्छे हो ज्ञानु। पेस्तोलसँग नडराइकन गएर अगाडि गएर टेबल टक गर्न सक्ने मान्छे हो ज्ञानु। त्यस्तो मान्छे अब फेरि पुनः गाउँमा इन्ट्री भइसकेपछि ती गुन्डाहरूको सामुन्नेमा ती एउटा शोषक काकाको अगाडि आउँदै गर्दाखेरि के होला त त्यहाँनिर? अनि मधुले के भन्दिन्, बसन्तेले के भन्ला, यी यावत धेरै कुराहरू छन्। र दर्शक श्रोताहरूको सल्लाह सुझाव अनि प्रतिक्रिया अनुसार चाहिँ ज्ञानुको अवश्य पनि छिट्टै इन्ट्री हुन्छ, छिट्टै आउनुहुन्छ ज्ञानु मेरो विचारमा है। किनभने हामीहरूले दर्शक श्रोताले दिनुभएका सल्लाह सुझावहरूलाई बढी मात्रामा हेर्ने गर्छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो ज्ञानुको इन्ट्री होला। तर ज्ञानुको इन्ट्री भइसकेपछि यति बुझ्नुहोस् कि अवश्य उथल पुथल हुन्छ। दर्शक श्रोताहरूको माग अनुसार हामीहरूले ज्ञानुको इन्ट्री गराउँला। ज्ञानु आइसकेपछि त्यहाँ के के हुन्छ भन्ने कुरा मैले बुझ्न सकेको छैन, मैले पनि जान्न सकेको छैन। त्यो एकदम उथल पुथल हुनसक्छ, किनभने त्यत्रा ती फटाहरू, ती चोरहरूलाई चाहिँ ठिक पार्दाखेरि त्यहाँभित्रको चाहिँ मुख्य योजनाकार, मुख्य षड्यन्त्रकारी को हो त? यी यावत सबै कुराहरू चाहिँ पर्दाफास हुनसक्छ। के थाहा ज्ञानु आइसकेपछि यसको चाहिँ मुख्य योजनाकार रेणु हो भनेर भनिएको छ अहिलेसम्म। मेरो नजरमा, बसन्तेको नजरमा चाहिँ यो सबै गर्ने, मधुलाई बेच्ने र चाहिँ यहाँसम्म ल्याउने र बसन्तलाई चाहिँ यो अवस्थासम्म चाहिँ यतिसम्म गिराएर यसलाई चाहिँ सकाउनै पर्छ भन्ने लाग्ने मान्छे भनेको पहिलो नम्बरमा रेणु हो भन्ने चाहिँ मलाई परेको छ। के थाहा रेणुभन्दा अझै माथिल्लो स्तरमा पनि मान्छे हुनसक्छ। ज्ञानु आइसकेपछि यी सबै कुराहरू आउन सक्छन्। त्यो कारणले गर्दाखेरि ज्ञानु आइसकेपछि उथल पुथल हुन सक्छ है भन्ने भएर हाम्रा सम्पूर्ण सहरिया बुहारी टिमले चाहिँ सल्लाह गरेर छिट्टै ज्ञानुलाई नबोलाऊँ, ज्ञानु आइसकेपछि एकदम उथल पुथल हुन सक्छ भनेर अहिलेसम्म ज्ञानुको क्यारेक्टर देखाइएको छैन। ज्ञानु त त्यहाँबाट गयो नि त्यत्तिकै। इन्द्रे जब कामदेवबाट चाहिँ मधु र बसन्तेबाट लुटिएको पैसा थियो, त्यो पैसा फिर्ता गराउने बित्तिकै इन्द्रेसित बाहिर गएकी थिइन्। जुन योभन्दा अगाडिका अङ्कहरू तपाईँले हेर्न सक्नुहुन्छ, ज्ञानुको क्यारेक्टर कुन थियो र ज्ञानु कुन अवस्थामा आएकी छिन् भनेर तपाईँले योभन्दा अगाडिका अङ्कहरू चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ, जुन सञ्जीवनी इन्टरटेनमेन्टमा आएका छन्। त्यो हेर्दै गर्दाखेरि चाहिँ ज्ञानु त्यहाँबाट गइसकेपछि कहाँ गए त, इन्द्र र ज्ञानु कहाँ गए, कुन अवस्थामा गए? अनि पछि गएर फेरि त्यो त्यत्रो ज्ञानुसँग त्यत्रो सल्लाह भएको इन्द्र फेरि पछि रेणुसँग मिलेर गएर बसन्तेमाथि किन आक्रमण गरिरहेको छ, बसन्तेमाथि यति धेरै जालजेल किन गरिरहेको छ, कहिले रक्सी खुवाउँछ, कहिले के गर्छ, कहिले के गर्छ, कहिले के गर्छ, यस्तो गरेर चाहिँ इन्द्रले किन गरिरहेको छ? ज्ञानुले राम्रोसँग सम्झाएको भए त ठिक थियो, के थाहा ज्ञानु पनि त गुन्डे नै हो कि। यी यावत धेरै कुराहरू छन्, ज्ञानुभित्रका पात्रहरू, ज्ञानुभित्रका ती कथाहरू धेरै लुकेका छन्। यी यावत सबै कुराहरू छिट्टोभन्दा छिटो आओस्, म पनि चाहन्छु, दर्शक श्रोताहरू पनि चाहनुहुन्छ ज्ञानुको छिट्टोभन्दा छिटो आगमन हुनु पर्यो भन्नुभएको छ। सायद छिट्टै हुनसक्छ। दर्शक श्रोताहरूको चाहना अनुरूप हामीहरू अवश्य पनि अगाडि बढ्ने गर्छौँ।
त्यो कारणले गर्दाखेरि आज विशेष गरी चाहिँ म सहरिया बुहारी सिरियलको बारेमा विभिन्न विषयवस्तुमा रहेर चर्चा गरेँ। सुरुमा चर्चा गरेँ सहरिया बुहारी भाग 87 आइसकेको छ, 88 कस्ता होला भन्ने विषयमा पनि लगभग केही सम्भावित कुराहरू दर्शक श्रोताहरूले बताइसकेँ। सँगसँगै सहरिया बुहारी सिरियलमा आएका विभिन्न दर्शक श्रोताहरूको सल्लाह सुझाव अनि प्रतिक्रियालाई पनि खोतल्ने कोसिस गरेँ र चाहिँ आगामी दिनमा कसरी अगाडि बढ्ला भन्ने खालका कुराहरूलाई पनि विशेष गरी केही रूपमा भए पनि प्रश्न पार्ने कोसिस गरेँ। केही गल्ती भएको छ भने माफ गर्नुहोला। दर्शक श्रोताहरूले आजसम्म सहरिया बुहारी सिरियललाई माया गर्नुभएको छ र त हामीहरू यहाँ आउन सफल भएका छौँ। आगामी दिनमा पनि यस्तै गरी माया गर्दै जानुहोला। विशेष गरी सहरिया बुहारी 87 आइसकेको छ, कसैले हेर्नु भएको, कुनै कुनै दर्शक श्रोताहरूले हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्नुहोला भन्दै सहरिया बुहारी सिरियलको भाग 88मा बिहिबार भेट्ने बाचा सँगसँगै बिहिबार पनि सन्तोष पौडेल अफिसियल मार्फत म बसन्ते यस्तै गरी उपस्थित हुने बाचासहित अहिलेको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते,